पटाउने हो नि, राइनी अलिक हाम्रै भागमा हो क्या।
अनि म चाहिँ आज चाहिँ मेन विशेष भनेको चाहिँ नेपालीहरूको महान चाड किराँतीहरूको होइन, सबै गैर किराँतीहरूको पनि हुन्, नेपाली भनेपछि सबै नै पर्नुहुन्छ। अनि आज चाहिँ साकेला छ, त्यही कारणले गर्दाखेरि म चाहिँ साकेलातिर हिँड्दै गरेको। अनि मेरो साथीहरू चाहिँ सबै उताबाट आउँदै हुनुहुन्छ, अनि गाउँको साथीहरू पनि दाजुभाइहरू पनि भेट्नुपर्ने छ आज होइन। त्यही कारणले गर्दाखेरि हामी चाहिँ आज सुवन सहरमा चाहिँ साकेला लाग्ने भएको कारणले गर्दाखेरि आज हामी ठ्याक्क बिदाको दिनमै पार्नु भएको रहेछ, एकदम खुसी लाग्यो। तर प्रायः त्यस्तो अलिक चाडहरू यस्तै बिदाको टाइममा पनि बनाउनुहुन्छ कि, अनि त्यो पनि एकदम बेटर हो। अनि आज चाहिँ त्यहाँ इन्जोय गर्नुपर्ने छ। आफ्नो संस्कार संस्कृतिहरूलाई कहिले पनि भुल्नुहुन्न भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ नजाने तापनि यसो भरे प्र्याक्टिस त गरेको छैन होइन, अब भरे त म नाचेको पनि तपाईँहरूलाई देखाउँदैछु है। सबैजना त्यहाँ आउनु नै हुन्छ होला भन्ने चाहिँ मलाई विश्वस्त छ। अनि सबैजना साथीहरू भाइहरूसँग भेट हुनुपर्नेछ, अनि भेटेर चाहिँ अब इन्जोय एकदम लिनुपर्नेछ, गर्नुपर्नेछ बिदाको दिनमा होइन। ठ्याक्क आज संयोगले गर्दाखेरि पनि होला कस्तो दामी दिन पनि खुलेको छ क्या है। अनि दिन खुलेर क्लियर भएको छ, तर भरे गर्मी चाहिँ अत्याधिक हुन्छ कि जस्तो फिल चाहिँ भएको छ। तर गर्मी भन्नु त सामान्य त पचिहालिन्छ नि होइन, आफ्नो संस्कार हो, झल्काउनै पर्छ। अनि प्रवासमा रहे तापनि हामीले बिर्सेको छैन। Thank you so much Kirat यायोका दक्षिण कोरियालाई पनि भन्न चाहन्छु म चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो संस्कार संस्कृतिलाई कहिले पनि बिर्सिन चाहदिनँ। त्यही कारणले गर्दाखेरि अब सबैजना हामी परै भेट्नेछौँ। अहिलेको लागि चाहिँ कट्टा।
तपाईँको त यसो फेरि अब
अहिले चाहिँ हामी ट्याक्कसँगले यहाँ सुवनमा आइपुग्यो, हाम्रो भतिजहरूसँग साथीहरूसँग छौँ। अहिले हामी चाहिँ सुवनमा ठ्याक्क झरेर दादा पनि हुन्छ उतापट्टि, हामीलाई पुर्याउने काम चाहिँ उहाँको हो। हामी चाहिँ यहाँबाट टक्क चिकाउँदै गइरहेको छौँ साथीहरूसँग टक्क। ओके रेडी, ल हामी गइयो। हाम्रो साथीहरू पनि यतै हुनुहुन्छ, भतिजहरू। म चाहिँ गाइस यता छु ल। हामी चाहिँ टक्क साकेला हिँडेको साथीहरूसँगसँगै हाम्रो भतिज पनि यता हुनुहुन्छ। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ आइपुगिरहेको छौँ होइन सुवनमा हाम्रो साथीहरूसँग चाहिँ। टक्क अहिले चाहिँ हामी अब फेरि साकेलातिर हिँडेको। साकेलामा चाहिँ आज लास्ट इन्जोय गर्नुपर्छ है सर, मेरो भाइ पनि ल।
ओके ओके, भरपुर भरपुर।
हामी चाहिँ बस चाहिँ टक्क यहाँ परबाट लाग्छ, यहाँबाट टक्क लागेर यहाँनिर देख्नुहुन्छ तपाईँहरूले होइन। हाम्रो ह्यान्डसम ह्यान्डसम भएर आएको छ। आज राइनीहरू चाहिँ कतिजना फ्लक खाने भयो। अनि मेरो ह्यान्डसम भाइ पनि डेन्जर ह्यान्डसम भएर हिँडेको छ होइन। आज चाहिँ राइनीलाई चाहिँ फिक्स है सर।
राइनी त पटाउने हो नि, राइनी अलिक हाम्रै भागमा हो क्या।
ल गाइज हाम्रो चाहिँ यहाँबाट बस लाग्छ अहिलेको लागि।
देखाउँछ नि पो हामी नाच्छ।
हामी चाहिँ अहिले चाहिँ ठ्याक्क साकेला लाग्ने ठाउँमा आइपुगेको छौँ साथीहरूसँग। तर थोरै यहाँ चाहिँ के हुने भने थोरै यसो हल्का चोटसोटहरू हानिदिउँ भनेर चाहिँ भाइहरू चाहिँ यहाँ साथीहरू चाहिँ यहाँ बसिरहन्छन् होइन।
चिरुपाते खुकुरीमा लाछ कि छैन अरे शीर्ष
सर फेरि एक नोट दोस्त।
मलाई आउँदैन, त्यति मात्रै आउँछ।
सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी उडाइसके थाहा छ कि छैन, ससला ससला। त्यसरी हो नि त सर। हाम्रो साथीहरू पनि सबैजना रेडी भइसकिरहेको छ, अब स्टार्टिङ पनि हुँदो रहेछ होइन गाइजहरू।
गर्छु नि त।
ल तपाईँहरूलाई म अहिले देखाउँछु त्यहाँ पर थोरै। ल खिचिदिनु त फोटो खिचिदिनु। तपाईँहरूको म भिडियो बनाउँदैछु कि थोरै। आजको दिन चाहिँ हामी चाहिँ यहाँ फागु टक्क मनाउँदैछौँ। म सबैको गरिदिन्छु म। ल नाचेको पनि नाच्नु सर, तपाईँ नाच्नु जानु ल।
मुस्कान दियो, मुस्कान मुस्कान।
हाम्रो त दामी जान्छ नि।
ए
हामी किर्तिपुरमा हुँदाखेरिको भेटघाट होइन, चिनजान हो। उहाँ चाहिँ एकदमै आज चाहिँ हामी साकेलाले जुराइदिएको 7-8 वर्षको अन्तरालमा भेट भयो हाम्रो चाहिँ साथीहरूसँग टक्क। आज चाहिँ साकेला चाहिँ यहाँ भइरहेकोले गर्दाखेरि हामी सबैजना आएको हो। ल अरू त के सब ठिकठाक होला नि होइन हाम्रो साथीहरू?
सब ठिक छ।
ओके। तल चाहिँ अलिकति धेरै मान्छे बेसी भयो क्या नि, त्यो कारणले गर्दाखेरि चाहिँ तल चाहिँ अलिकति हेर्नु पनि सफल भइएन होइन। यहाँ माथिबाट चाहिँ दामी म भ्यू तपाईँहरूलाई देखाइदिन्छु अहिले। यहाँ साथीहरूसँग भतिजाहरूसँग टक्क छिरेको दामी रहेछ त भित्र ठाउँ छिर्ने ठाउँ त यहाँबाट त। ओ my God, यस्तो रहेछ नि त गाइस। यहाँ त बस्ने ठाउँहरू पनि छ गुम्बाको जस्तो के, गुम्बा जस्तो रहेछ टक्कसँगले। यहाँबाट चाहिँ म तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाइदिन्छु अहिलेको लागि चाहिँ यहाँबाट होइन। यस्तो ठाउँहरू पनि रहेछ, राम्रो छ त ठाउँहरू। हाम्रो साकेलामा आज चाहिँ सबैजना दाजुभाइहरू नेपालीहरू आउनु भएको छ। यहाँबाट चाहिँ म सबैलाई दामी दामी देखाइदिन्छु। त्यहाँहरू अलिकति बसिराख्ने मान्छे होइन नि रे हामी, हुनु त हो है, कुदिरहने मान्छे हो। गाइस हाम्रो चाहिँ साकेला सुरु भयो। साकेला थान चाहिँ यहाँनिर चाहिँ साकेला थान चाहिँ यो हो। तपाईँहरूलाई मैले देखाउनु खोजिरहेको यहाँबाट। ड्रेसले चाहिँ दामी म्याच जस्तो लागिरहेको छ। हाम्रो राइनी नानाहरू पनि छ। नछिल्लिकन नाचौँ, अलिक राम्रो चिल्ली लिएर होइन नि, यो भने होइन होइन हो र। हेलो गाइस, हामी चाहिँ अहिले चाहिँ साकेलामा नाति नातिसँग भेट्न आयो, नाति होइन।
धेरै पछि है।
अनि नातिसँग चाहिँ आज एकदम फाल्टो पनि नाच्यो होइन, तर नातिले चाहिँ एकदम दामी नाच्नु हुँदो रहेछ होइन।
म पनि सिकाउरी हो, त्यस्तो धेरै चाहिँ होइन, अलिअलि।
लाइन चल्दैछ, लाइन चल्दैन त।
हाम्रो सर चाहिँ खासै नाच्नु भएन होइन, सर चाहिँ लजाउनु भयो।
अब म आउँछु तर म यहाँ भिडभाडहरूमा
ठिकै छ। अब हामी चाहिँ अहिले चाहिँ गाइस यो चाहिँ वाचिपाको लाइनमा छौँ हामी चाहिँ।
हामी लाइन देखाइदिउँ, लाइन वाचिपाको लाइन देखाइदिउँ न।
अनि वाचिपाको लाइनमा चाहिँ सबै साथीहरूसँग बसेर होइन, त्यही कारणले गर्दाखेरि
वाचिपा खानको लागि लाइन परेछ त्यहाँ मान्छेहरू। आमामा, साथमा म पनि छु, मान्छेहरू भने म पनि हो, म पनि हो है।
अब यस वाचिपा अनि ऊ पनि के वासिम हो नि, वासिम पनि खानेछौँ हामी चाहिँ।
वाचिपा वाथन वासिम, वासिम मेन वासिम सेलरोटी।
सेलरोटी पनि छ चाहिँ हाम्रो लच्चे खाँदैनौँ न त।
नक्कली प्योर जाँड नेपालको
यो अलिक तल गर्नु न, तल गर्नु त्यति लच्चे। यो चाहिँ हाम्रो चाहिँ लोकल कोदोको जाँड हो है, म र साथीले खाँदैछौँ गाइस। अहिलेको लागि चाहिँ दामी छ। तपाईँलाई कस्तो लाग्यो त?
एकदम रमाइलो छ। अब जाँड अलिक खान पाइएन यार, त्यही दुःख लागिरहेको छ।
है मिठो छ नि होइन सर?
एकदम दामी छ,
मिठो मानेर खानु होला। हाम्रो सरले चाहिँ रोटीहरू पनि खाँदैछ, किराँती परिकारहरू दामी बनाएर होइन। टेस्टी छ नि, टेस्टी छ नि है।
एकदम दामी।
ओके गाइस, हामी चाहिँ अहिलेको लागि चाहिँ यहाँ टक्क स्याङस्याङहरू कोदोको जाँडहरू खाँदैछौँ हो। अनि अहिले एउटा नातिले चाहिँ वाचिपा पनि लिन जाँदै हुनुहुन्छ। एकचोटि गम्म खानु त, सम्म लाउनु त हो त्यो।
यो
अँ त्यो चाहिँ गाममा हान्नु न, आ गएर के बब्बाल सरले खानु दामी छ नि, टेस्ट छ नि। गाइस तपाईँहरू पनि खान चाहनुहुन्छ भने यसरी होइन इभेन्टमा चाहिँ टक्कसँग इन्भल्भ हुनु होला। Thank you so much.